Hi guys, very welcome back to my new video. र हजुरहरूको हालखबर के छ? मेरो चाहिँ निकै राम्रो छ। आज चाहिँ अब म चाहिँ अब समता चोकतिर जाँदैछु, किनभने आजबाट चाहिँ होइन भन्नाले आज चाहिँ हाम्रो नयाँ एउटा सहायता ग्रुप छ। यो ग्रुपले चाहिँ अब केटाहरूले खोलेको होइन। हाम्रो चाहिँ आज लप्री डाँडामा चाहिँ सरसफाइ गर्ने भन्ने कार्यक्रम छ। त्यही भएर चाहिँ अब घाम लाग्यो भने सक्नुहुन्छ। त्यही भएर चाहिँ आज म चाहिँ त्यतातिर जाँदैछु। अब म केटाहरूलाई भेटेपछि भेटौँला। गाइज, अहिले हाम्रो यहाँ सुशील दोस्त पनि भेटिसकेको अवस्था छ होइन। के छ सुशील दोस्त आज?
केटा आज चाहिँ हाम्रो काम चाहिँ पहिला सुरु चाहिँ सफल होस् राम्रोसँग होइन। केटाहरू चाहिँ अब आउँदै होला नि।
यहाँ यस्तो फोहोर भएको कारणै हो क्या हामीले होइन।
यस्तै यस्तै फोहोरको कारणले हो अहिले होइन गाइज। अब हामीले चाहिँ अब सरसफाइ अभियानतिर लाग्नु माथि लबी डाँडा।
अहिले चाहिँ त्यही हो गाइज, अहिले पोखरामा चाहिँ त्यो ल्यान्डफिल नपाएको कारण सर के अरे महानगरले फोहोर उठाउन चाहिँ रोक बन्दै गरेछ होइन दोस्त। अब अलि दिनपछि अब ल्यान्डफिल पाएपछि चाहिँ यो फोहोर सबै स्वाटै लैसक्ने भन्ने हामी आशामा छौँ होइन। त्यही हो। ल ल दोस्त, हाम्रो जी के अरे एक्सप्लोर विथ गगल गौरव होइन, नयाँ छ नि दोस्त उसको नाम एक्सप्लोर विथ गौरवमा चाहिँ ल सबैले सपोर्ट गरिदिनु होला गाइज है।
360मा नि सबैले सपोर्ट गर्नु होला ल।
ल ल, के छ त दोस्त तिम्रो हालखबर?
हामी चाहिँ यहाँ चारजना आइसकेका छौँ।
सो गाइजहरू चाहिँ हाम्रो जन दोस्त पनि आइसकेको छन् होइन। ल के छ दोस्त?
एकदम ठिक छ दोस्त।
ल आजको प्लान कस्तो होला जस्तो छ त दोस्त?
आज प्लान जस्तो भयो नि सक्सेस गर्नु पऱ्यो त। फोहोर टिप्नु पऱ्यो।
अब हेर हाम्रो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ फोहोरलाई होइन।
फोहोर त ग्राउन्ड छ, त्यो पनि छ।
त्यही हो गाइज, त्यही डाँडा हो हामीले चाहिँ सफा गर्ने भनेको होइन। अब यहाँबाट चाहिँ फोहोर देखिएको छैन होला, तर यहाँ लास्टै धेरै फोहोरहरू छ होइन। वहीँ गएपछि देख्न पाउनुहुनेछ होइन। त्यही हो गाइज, अब आज चाहिँ अब हामीले सक्दो चाहिँ त्यो डाँडालाई चाहिँ सक्दो सफा गर्ने हो। अब कतिको सफा गर्न सकिन्छ, टाइम पनि फेरि हेर्नुपर्ने हुन्छ।
टाइम चाहिँ हाम्रो 11 बजीसम्म हो।
त्यही हो, फेरि अब भात पनि खानु पऱ्यो केटा हो। अब हामी चाहिँ तल डाँडाबाट सुरु गर्छ। तल डाँडा कति बजीसम्म भ्याइन्छ, त्यहाँपछि फेरि माथि त्यसरी जान्छ होइन। सो गाइज, अहिले चाहिँ हामी यताबाट जानु पर्छ। ल अहिले चाहिँ हामी टक्क लप्री डाँडामा आइसकेको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ बाटो है, तेरिका के हो यो। हामी चाहिँ यहाँ सर्टकट लिएको होइन।
देखेको भागबाट सफा
अनि त्यहाँबाट चाहिँ सफा गर्न सुरु
ल घाम बढेछ, ल केटाहरूले जकेट लगाइरहेको छन्।
गर्मी बढेछ यार।
एकछिन चिसो हावा आइरहेको थियो होइन। हेर्नु दोस्त।
हो दोस्रो अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो देखेको भाग चाहिँ पहिला सुरु झ्यामझुम गर्नु पर्यो।
अब चाहिँ थादुङ लगाउन लागि
हजुर हजुर,
अगाडिबाट हेर नि यहाँ कस्तो त्यो के प्लास्टिक फोहोर देखियो नि त, त्यसलाई चाहिँ हामीले पहिला सुरु चाहिँ व्यवस्थापन गरिहालौँ।
फोहोर नराम्रो देखेको छ नि त होइन।
अनि ट्याक्क त्यो गार्बेज ब्याग चाहिँ भरिएन भने भरियो भने त ठिकै छ, नभरियो भने हामी पछाडिको टाढा सफा गरिदिउँला। के ठुलो कुरो भएन नि होइन।
होइन आजै नसकिए होला, तर अर्को चरण अलिक पछि नै आउन सकिन्छ नि त दोस्त होइन।
आइज भन्ने
ओहो गाइस, ल घाम हेर्नु सक्नुहुन्छ, चर्को घाम लागेको छ आज हामीलाई, लास्ट घाम हुनेवाला छ होइन। ल त्यही हो, यहाँबाटको भ्यू हेर्न सक्नुहुन्छ पोखराको है। बिहान बिहान
आगो लागेको क्या त्यो के जलायो है
ए अँ त्यहाँ चाहिँ अलिकति जलाए जस्तो छ, के हो त्यो, कहीँ आगो लागेको छ कि के हो? यस्तो प्रदूषण छ है गाइज। यो प्रदूषण चाहिँ होइन, यो बिहानको कुहिरो हो यो चाहिँ, तर पोखरा नि प्रदूषित त प्रदूषितै छ अब।
भन्नुपर्दा
त्यो के लुकाएर के काम होइन। ल यहाँबाट फोहोर हेरिसक्नुहुन्छ है, यत्रो फोहोर छ क्या डाँडैभरि।
यत्रो फोहोर छ
अब हामीले सफाइ गऱ्यो भने भोलि फेरि फोहोर त हुन्छ नै होइन।
होइन के हामीले गर्दा गर्दै अरूले पनि गर्न सक्छ नि त त्यो त्यो के भन्ने।
त्यो नि हो। बाटो चाहिँ हल्का अप्ठ्यारो छ होइन, केटाहरू उफल्दैछन्। ल सुशील दोस्त उकाल्नु पऱ्यो है। आयो भाइ, ल सुस्त रे दोस्त है तेरिका, मलाई हानिदियो लगाएर खुट्टाले मुखमा।
यस्तो कि अब हामीले मात्रै गरेर हुन्न नि त।
यो 18 नम्बर वडा।
18 त हो नि, 18 रहेछ
अब यहाँ आउँदाखेरि अब त्यो अब केही बोर्डहरू टाँस्ने होइन, यहाँ फोहोर नगरिदिनु होला भनेर यहाँ त केही पनि छैन नि त होइन।
त्यो उस जस्तै छ त भित्रसम्म।
अब डस्टबिनहरू हाल्ने त्यो त अब वडाको काम भयो नि त। त्यसरी त्यो हाम्रो वडा
यो 18 नम्बर वडा हो यो।
18 नम्बर रहेछ दोस्त।
डाँडा त
ल गाइज, यहाँ केटाहरू पनि दुईजना केटाहरू पनि आइसक्यो अहिले चाहिँ। अनिल दोस्त के छ दोस्त? ऋतिक दोस्त ठिक छ होइन?
ल गाइस,
ल दोस्तले चाहिँ
हामी चाहिँ सरसफाइ गरेर चाहिँ अब तलको चाहिँ लगभग लगभग क्लियर भइसकेको छ। अब चाहिँ हामी अब माथितिर लाग्नु लाग्यो।
माथितिर जानु ल। सो गाइज अहिले भने यहाँ टिप्दा टिप्दा हैरान भइसकेको छ। सबभन्दा चाहिँ गाइज यहाँ मेन चाहिँ यहाँ सिसाको रहेछ है। यति धेरै सिसा फुटालेछ कि आमा हो सकिन्न।
सिसाको चाहिँ गरिदिनु पर्यो।
सिसा चाहिँ अब मान्छेहरूले बुझ्नुपर्ने हो कि यार, यो सिसा त
यस्तो सिसा त बुझ्नु पर्ने, यस्तो सिसा यस्तो धारिलो
यहाँ अब यसरी फाल्छन् होइन। यो त थोरै छ, माथि पो छ के अरे झन् त्यही हिँड्ने बाटोमा यति धेरै।
त्यो त म नसोचे नि हुन्छ
ल हेर्नु गाइस, त्यहाँ सेतै छ के अरे है। त्यही हो, गाह्रो छ। ए ल यहाँ यो बोरा नि भरिनु लागिसक्यो, माथि केटाहरूले पनि भर्नु लाग्यो होला नि, अब बोरा नि लिनु। केटा हाम्रो यहाँ दाइले पनि टक्क पारामा हामीलाई सहयोग गर्दै हुनुहुन्छ होइन। यस्तै यस्तै मान्छेहरू चाहिन्छ कि।
दाइलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ
दाइ कताबाट आएको, स्कुलबाट?
है। म टिचिङ गर्छु भएर
ए ल हाम्रो दाइलाई पनि धन्यवाद। ल हाम्रो जोनले यहाँ टक्क टिप्दैछन् है,
गाइज हेर्नु, यति सिसाहरू छन्, यति सिसाहरू छन् के भन्नु यहाँ चाहिँ है।
के भनेर साध्यै छैन। ल यिनले उहाँले पनि सिसै ल्याउनु भयो यार। होइन हौ गाइज, कति पैसा पुगेको मान्छेलाई यार।
ल हेर गाइज, हेलमेट पनि यस्तरी भेटिन्छ कि के भन्नु यो।
पक्का। सो गाइज यहाँ हाम्रो आशा दिदीले चाहिँ
आशा दिदी र कृष्ण दिदीको तर्फबाट। ओके।
ओके ल हामीलाई यहाँ फेरि प्लास्टिक रोल पाइसकेको अवस्था छ। किसमा चाहिँ उहाँ छ होइन। ल गएँ। ओ गाइज पर देख्न सक्नुहुन्छ केटाहरूलाई उहाँ गर्दैछन् होइन, यता सरोज गर्दैछ, यता चाहिँ म आएको छु। यहाँ चाहिँ लास्टै फोहोर रहेछ, यता चाहिँ पोलिथिन ब्यागको कमी भइरहेको छ, जोन लिनु चाहिँ गएछन्। अघि मेरो दिदीले ल्याएको त्यो फाट्ने खाले रहेछ है गाइज, त्यो त्यति राम्रो खाले क्वालिटीको नरहेछ। म चाहिँ यहाँ यो प्लास्टिकहरू टक्क टिप्छु अनि फेरि त्यहीँ लगेर हालिदिन्छु। तेरिका गाइज गाह्रो हुने रहेछ यहाँ अलि। यो केले गाह्रो पार्यो भने उकालो होला र होइन, अनि लोटिला भन्ने पिर पनि छ हल्का, त्यही भएर हो क्या। हजुर
रोक रोक,
अहिले हामीलाई अहिले यताको फिनिस हानेर होइन,
ए अगाडि आउनु भ्याउँछ
फेरि झ्याउ हुन्छ के।
सिधै बोरा लिएर जानुलाई जाम्ला नि त बरु।
दिप्सन अध्यक्षज्यूले चाहिँ जे हो नि
खाजाको व्यवस्था गरिदियो, खाजाको व्यवस्था।
सदस्यहरूलाई खाजाको व्यवस्था गर्दै हुनुहुन्छ अरे, ठिकै छ। त्यही हो गाइज, केटाहरूलाई बिचरा भोक लागिसक्यो, हुन त सबैलाई लागिसक्यो भोक। अब 9:30 पनि भइसक्यो, हामी 11 बजी जाने भनेको खै त के हो यार। फोहोर त सफा त भएछ यतातिर त हल्का हल्का, अब त्यो डाँडा चाहिँ छ गाइज हेर्नु, त्यस्तरी फोहोर छ त्यहाँ नि होइन दोस्त। ल गाइज अब चाहिँ खाजा खाने ब्रेक भइरहेको छ। सुशील रोज थकित छन् क्या, थकाइरह
पानी खस्ता हेर है ढक्कन लाउ।
ढकन है। हामीले चाहिँ अब यो बिस्कुट खाएर फेरि यसको कागज त्यहीँ हालिदिन्छौँ होइन, त्यही हो।
हामी सफा गर्ने नि, हामी कहाँ हालेर हिँड्न लागेर।
सो गाइजहरू चाहिँ यहाँ अब फोहोर चाहिँ यहाँ टक्क पारामा इकट्ठा भइसक्यो।
खाले गर्नु न।
यहाँ चाहिँ ट्याक्क 12वटा जति बोरा भरिसकेको छ। अब हामीले यसलाई चाहिँ तल लान्छौँ होइन, त्यही हो। आज मरियो गाई यति गर्दै, त्यही हो।
फाइनली हामीले चाहिँ अहिले चाहिँ यो
हाम्रो दाइ चाहिँ आउनुहुन्छ है।
एउटा दुईवटा
ल दाइ हाई भनिदिनु।
धेरै धेरै धन्यवाद दिनुपर्छ हाम्रो न्यू मेम्बर।
दाइ दाइ पनि हाम्रो न्यू मेम्बर है त। ल
त्यतिले चाहिँ उठाइसकेको छ।
ल गाइज अहिले चाहिँ यहाँ राखिसकेको अवस्था छ फोहोर होइन, त्यही 12वटा बोरा छ।
मलाई नि एड गर न वाट्सएपमा।
हामीले चाहिँ अब यहाँ अहिले चाहिँ पोखरामा फोहोर उठेको छैन फेरि भनेर हामीले यहीँ थुपारिदिएको चाहिँ होइन, हामीले चाहिँ यहाँ वडा अध्यक्षज्यूसँग चाहिँ स्वीकृति लिएर अहिले यो चाहिँ यहाँ राखेको हो, त्यही हो। अब फोहोरको गाडी आउँदा चाहिँ यो चाहिँ लैदिन्छ होला, त्यही होइन केटा हो। ल ऋतिक दोस्तको हात चाहिँ सेतै भएछ, सबैको सेतै भयो नि होइन।
ल अब हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हाम्रो क्लबमा जतिले भ्लग हेर्नुहुन्छ, क्रिसले यही भ्लगमा
त्यो पेजको लिङ्क हालिदिन्छ, त्यहाँबाट जोइन भसी ट्याक्क त्यो सहायता ग्रुपको पेजमा म्यासेज गरेर मेसेन्जर ग्रुपमा जोइन हुन सक्नुहुन्छ। अनि हाम्रोसँग यस्तै सोसल वर्कमा हजुरहरू पनि जोडिन सक्नुहुन्छ भने हल्का फन्डहरू पनि कलेक्ट गरेर हामीलाई प्रोभाइड गर्न सक्नुहुन्छ। धन्यवाद।
त्यो फन्डको लागि तपाईँहरूले आफ्नो इच्छाबाट दिन मन लाग्छ भने हामीले चाहिँ ठ्याक्क डिस्क्रिप्सनमा चाहिँ हामीले चाहिँ त्यो स्क्यान राखिदिन्छौँ। हो, त्यो स्क्यानबाट हजुरहरूलाई अब सक्दो सहयोग गर्न मन लाग्छ भने गरिदिनु होला भन्न म त्यही चाहन्छु।
ल हिँड्यौँ भ्याइएन।
त्यो दाइको त त्यो गाई चाहिँ अब हेर्नु सक्नुहुन्छ होइन, टक्क यो दारा चाहिँ क्लिन भइसकेको छ, क्लिन क्लियर होइन दोस्त। त्यही हो गाइज, अब चाहिँ यहाँ चाहिँ अलि फोहोर नगरिदियो हुन्थ्यो के अरे।
हामीले चाहिँ त्यो कुरामा चाहिँ वडासँग
शक्तिले पनि भन्ने हो कि मान्छेहरू आइरहन्छ है त्यहाँनिर।
हजुर। शक्ति अहिले त्यहाँ छैन दोस्त।
सफा।
त्यही हो केटा।
वरिपरिको मान्छेहरू भन्न पाएदेखि राम्रो हुन्थ्यो कि।
वरिपरिको
भइरहेको मान्छेहरूलाई तिनीहरूले नि अनुरोध गर्छ नि त अरूलाई।
त्यो नि हो। ल को को यताबाट जाने?
ले भयो होइन फोहोर उठाउन।
ल ल ल सरोज दोस्त, ल गयो है दोस्त है।
ल धन्यवाद। ल ल ल लागौँ है ल।
ल ऋतिक दोस्त,
ल बाई बाई।
ल चलिदिउँ केटा।